दसैँको
गाइस कस्तो रियल साप जस्तो भनेको छ है। यो मैले टिन छ नि।
ओम सबैमा आज पतञ्जलिको हवन जुन यो गोरक्षेश्वरमा।
दिदी सन्ध्या।
Good morning, welcome back to my new vlog. I hope सबैजना स्वस्थ अनि मस्त हुनुहुन्छ। म पनि स्वस्थ र मस्त त छु, तर मेरो छोरी चाहिँ एकदम बिरामी छ। अहिले ठ्याक्कै कति बज्यो भन्दाखेरि 4 बजेर 28 मिनट गयो बिहानको है। आज चाहिँ हाम्रो योगाको होम छ। छोरीलाई ज्वरो आएको छ, अहिले फेरि एकदम चाहिँ ज्वरो नै आइरहेको छ। अनि यतिखेर दुध र हर्लिक्स अनि स्याउ खाइरहेको छ मेरो छोरीले। म चाहिँ अब नुहाइधुवाइ गर्न जान्छु। पानी सानी खाएर नुहाइधुवाइ गरेर योगा जान लागिसक्यो होइन। आज नुहाइधुवाइ गर्नु कारण चाहिँ होम होमादि भएर हो। जाने बेलामा चाहिँ योगा जाने बेलामा चाहिँ सधैँभरि नुहाइधुवाइ गर्ने गरेको थिएन, आज चाहिँ होम गर्ने बेलामा भनेर गरेको होइन। अब आज चाहिँ उताबाट नि मान्छे आउनुहुन्छ केन्द्रबाट अनि गुरुहरू, त्यही भएर चाहिँ म सामानहरू तिरपालहरू आज नयाँ ठाउँमा योगा गर्छौँ कि सधैँभरि योगा गर्ने ठाउँमा होइन। र हजुरहरूलाई म चाहिँ सबै अलिअलि अपडेट गराउँछु है त आज चाहिँ यो भ्लगमा। यी तिरपाल लिएर जानुपर्ने छ, त्यसपछि हवनको लागि सामानहरू रेडी छ, चियाको लागि। हाम्रो पतञ्जलिबाट गुरुहरू नै आइसक्नु भयो है, उहाँहरूलाई स्वागत गरौँ। ल हाम्रो गोरक्ष योग साधना केन्द्रको आज होम होमादि हवन कार्यक्रम छ। हाम्रो गुरुहरू पनि आउनु भएको छ पतञ्जलि योग समितिबाट।
पहिला म जे जे भन्छु त्यो ध्यान दिएर सुन्ने होइन, अनि त्यसपछि गर्ने ल। उहाँले चढाउनु पर्ने हुन्छ यो चाहिँ उहाँले
घिउ चाहिँ परालमा पायो भने।
त्यसो बिचमा बस्नु पर्यो नि त।
गर्नुहुन्छ। तपाईँ बिचमा बस्नु पर्छ। पहिला देब्रे दाहिने के के पर्छ खै
दिदी, उषा दिदी, अनि हाम्रो उप्सी सन्चो नभएर नै आएको छ।
पाउनु पर्छ हवन हेर्ने गर्ने हो।
यी ज्वरो आएर पनि रेस्ट नगर, रेस्ट गर जाऊ, आराम गर, जाऊ न नजाने, ज्वरो ठिक भइसक्यो खै, दबाई खाएर अहिले ठिक भएको, अहिले एकछिनपछि आउँछ। सन्चो यता।
आफ्नो बुहारी छुट्ला भने यहाँ कत्रो। अब यसमा के त सामग्री चन्दन, जाइफल, गुर्जो, गिलोय, गिलोय भनेको गुर्जो हैन, केसरको साथै जौ, तिल, घिउ, सक्खर, मह, छोकडा, दाग जस्ता सामग्रीहरूको मिश्रण पनि यो हवनको उसमा चरुमा
हवन अब यहाँ चाहिँ अहिले यो हामीले चाहिँ यो गर्छौँ साधना गर्ने बेलामा रोग विशेषको पतञ्जलीमा रोग विशेषको 9वटा चाहिँ 9 किसिमको चाहिँ यस्तो हव्य बनाउनु भएको छ स्वामीजीले।
हवन सामग्री भनेर यसमा छ। यो जडीबुटीयों से निर्मित भनेर यो वहीँ हरिद्वारबाटै आउँछ यो चाहिँ हैन। अनि यस्तो पाउँछ। अनि यसको चाहिँ हवन गर्ने भनेर हामी चामल चाहिँ हामी गर्दैनौँ, जौ तिल यो मिसाएर सबै यसको चाहिँ हवन हामीले गर्छौँ।
अनि यसैमा प्राणायाम गर्ने हामीले
अनि यसैमा चाहिँ अनि लामो लामो श्वास लिने, अनि लामो लामो तान्ने, लामो लामो छोड्ने पनि गर्ने र अनुलोम विलोम पनि गर्न सकिन्छ है, यसमा राम्रो हुन्छ। वाङ्मय आसे अस्तु, ओठको दायाँ बायाँ है।
ओठमा लाउने यसरी दायाँपट्टि अनि बायाँपट्टि है।
ठुलो मन्त्रबाट यहाँ भन्ने हुन्छ नि त, अहिले आफै भन्छु फेरि उहाँले सुन्नुहुन्छ।
ओम नसो मे प्राणस्तु,
यो
नासिका।
ओम अक्षर्णो मे चतुरस्तु, ओम अयन्त इद्म आत्मा जातवेदस्य वर्धस्य केत वर्धय चास्मान् प्रजया पशुभिर्वर्मसेनाददे समदेह स्वाहा।
आँखा दायाँ आँखा बायाँ
इदमग्नि जातवेदस्य इदन्त मम।
यो माइक चल्छ, साउन्ड चल्छ होइन?
एउटा हाल्नुहोस् है, त्यहाँ बिस्तारै राख्नु ल। हो, त्यो निप्ला।
सुरु भइसक्यो हाम्रो हजुर उहाँ आउँदै हुनुहुन्छ। यहाँ हजुर आन्टीलाई
ल अब अर्को है।
दिनु, म लगिदिन्छु नि नभए। यहाँ हाम्रो हजुर उहाँ
गऱ्यो भने त्यो कलशको छ भने त्यो कलश गर्ने
यो चाहिँ कस्तो भने उहाँले भन्नुहुन्छ
खोलोस्।
ल
एकजना मन्त्र पढ्ने, एकजनाले सिकाउने।
उत्तरबाट
हजुर, जल प्रोक्षण चाहिँ यज्ञकुण्डको दायाँबाट तर्फ जल सिञ्चन गर्ने। यो मन्त्रबाट पहिलो मन्त्रमा चाहिँ पूर्व दिशामा,
पूर्व दिशामा उत्तरबाट दक्षिण
ल म मन्त्र पढ्छु। पहिलो मन्त्र चाहिँ पूर्व दिशामा है। ओम अदिते मनस्व, पूर्व दिशाबाट।
पखाल्ने हजुर, तातो खायो त्यो।
ए
हात पनि पर्ला।
ल पानाय स्वाहा इदं वाय पानाय इदं मम। ओम स्वरादित्याय व्यानाय स्वाहा। इदमादित्याय व्यानाय इदं मम। ओम भूर्भुवस्वरानिवायादित्वेन प्राणपानप्यानेभ्यः स्वाहा।
यति पहिले छातीमा यी दबाई खायो होइन दिदीको।
कोही बिरामी छन्, कोही असुस्थ छन् भने पनि उसको नाममा देश विदेशमा भएका नाममा पनि दिन सकिन्छ है। यो पाँचचोटि गायत्री मन्त्र। ओम सबैले भन्नुहोस्। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा।
ॐ भूर्भुवस्वः पितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो नः प्रचोदयात्।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। ओम सबैमा आज पतञ्जलिको हवन जुन यो गोरक्षेश्वरमा।
चिया पनि बडो राम्रो बनाउनु भएको छ।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। ॐ यदस्य कर्मोऽनुयरीतं यद्यान्युमिहाकरम् अग्निसृष्टकृताद सर्वसृष्टसूत करोतु मे अग्नेय सृष्टकृते सूत हुते सर्वप्रायश्चितानुहुत न कामानां समर्थयित्रे सर्वान्न कामान् स यवर्धय स्वाहा। इदमग्निसृष्टकृते इदन्न मम। ॐ प्रजापतये स्वाहा। इदं प्रजापतये इदन्न मम। अब त्यहाँ अलिकति घिउ पनि राख्नु।
टन्नै भरिदिने, टन्नै भने घिउ पनि भर्ने। घिउको त हवन भइसक्यो होइन।
त्यो अब त्यही माथि अर्को त्यो जुन चढाएको छ नि त्यो सबै हालिदिनु त्यहाँ।
धेरै हाम्रो बुनी पनि आएको छ आज। यहाँ हाम्रो पकाउने कार्यक्रम यी के पनि सामान छैन। हाम्रो आज उषा दिदी हो कुक, मिठो भयो नि नभयो नि दिदीको नाममा हो। यहाँ चिया चाहिँ पाकिसक्यो, यी चिया
चोखो चाहिँ कालो छ, चौडा चौडा चोखो त्यो पनि हाल्नु
मिठो हुन्छ, मिठो मान्नुपर्छ नि हामीले, होइन दिदी? हजुर हुन्छ, अब राखिदिँदैन, ठिक्क ठिक्क राख्न कम कम खान्छन् चिनी चाहिँ।
राखिदिने हो।
हुन्छ हुन्छ दिदी। अब हाम्रो होमो माथि पनि सकिन लागिसक्यो। यामी यामी खिर हुँदैछ प्रसादको लागि।
सच्चिदानन्द भगवान की
जय
भोले बाबा की गोरक्षेश्वरनाथ की आजको आनन्द की स्वामीजी महाराज की आचार्य श्री की सम्पूर्ण योग साधक साधिका की सबैको जय होस्, मङ्गल होस्, आनन्दमय होस्।
जय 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 जय।
यो ग्राम बासी
भइहाल्यो।
त्यो ऊ आएन के अरे हाम्रो के अरे त्यो आएन।
आमा यो दिन्छ हजुर हातमा। लुना छैन, अब केमा बिर्सिन्छ त अन्त।
खै हातैमा होला, अब दुना छैन।
दुना ल्याएन हुन्छ अब हातमा।
हातमा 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 जय होस् ल।
राम्रो छ गरेन
अलि रगड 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 भयो भयो भयो।
कालो लाइन गरेर माथि
यो फलफुल खायो चिसो भयो, अब चिसो भए तातो खानु पऱ्यो।
एकजना खिरपट्टि त्यो ऊपट्टि कालो चियापट्टि जाउँ न।
एकपल्ट सानो गरौँ न एउटा नानी,
टिका लगाइसकेको माथि चिया
हो त्यसरी काम मान्नु पऱ्यो।
घरमा पनि लैजाउँ है प्रसादीहरू, तिलकहरू लैजाउँ, फुल प्रसादीहरू लैजाउँ।
यता तिलक गुरुलाई,
टिका
अब यता गुरुलाई पनि तिलक लगाइरहनु भयो।
त्यो गुरु अहिले हराउनु भएछ त अनि।
वासरुम जानुभएको थियो।
के?
तिलक
सानीमा सक्खर हालेको चिया बनाएको छ आयुर्वेदिक, तपाईँले नि खाना हुन्छ, खानु।
अनि प्रसाद लिएर
खानु त्यो खानु
त्यहाँ फोटो नि खिचेर त्यहाँ उता थियो, म क्लिक गरेर डिस्टर्ब होला नि,
बाङ्गो भइसक्यो अरे, खै एकैछिनमा।
भिडियो डिस्टर्ब होला नि।
ल यहाँ मुवाले टिका लगाइँदै हुनुहुन्छ दसैँको टिका।
दसैँ जस्तै लाग्यो।
दसैँ जस्तो दसैँ त हो नि।
कति वर्ष भइसक्यो दसैँ टिका नला। म बाँकी छु।
नातिको बारी बाँकी छ नि।
ए दिदीले लाउनु बाँकी हुन्छ दसैँ।
सबैजना आउनु।
हाम्रो लागि त दसैँकै टिका भयो है।
जस्तै जस्तै हो हो। टिका टालो प्रोग्राम।
हजुर दक्षिणा हाल्नुभयो यहाँ?
बुढाबुढीको 50-50 भइसक्यो।
होइन।
हामी शिवलिङ्ग जस्तो त्यस्तो प्रज्वलित।
सबै त्यो चियाहरू खाएको राउन्ड लगाइदिनु।
अब मेरो पालो जानु।
तपाईँले पनि खानुहुन्छ कि सानीमा चिया लिनु भयो?
अब किन घर जान हतार हुन्छ त, पछिला हुन्छ नि।
देऊ देऊ सानीमा ल्याएको छैन, ल्याएको छैन, ल्याएको छैन।
पर्दैन, त्यो छोडिदिनु।
सक्खरवाला हुन्छ।
प्रसादहरू अलिअलि हालेर लानु है आफू आफूले।
अनि त्यसपछि अनि खिरसिर खाउँला।
हस् हजुर हस्।
ल हाम्रो चिया पनि अब पतञ्जलीको हर्बल चिया
स्वास्थ्यवर्धक चिया।
स्वस्थ वर्ग।
ओम सबैमा। आज पतञ्जलीको हवन जुन यो गोरक्षेश्वरमा
चिया पनि बडो राम्रो बनाउनु भएको छ है, चिया बडो स्वादिलो छ।
हर्नबारी 18मा हर्नबारी 18।
भएको थिएन हैन, अनि त्यसको उपलक्ष्यमा हाम्रो यहाँको अध्यक्ष उत्तम थापा लगायत सम्पूर्ण टिमले यहाँ चाहिँ अब त्यो आयोजना गर्नुभयो र आज हवनको कार्यक्रम भयो। र हेटौँडाबाट पनि अब हामी 4-5 जना गुरुहरू आइपुगेका छौँ। हवन बडो रमाइलो साथ भयो र हवन गरिसकेपछि टिकाटालो भयो। टिकाटालो भएपछि प्रसाद वितरण गरेर हामी चाहिँ पतञ्जलीको दिव्य पेय अहिले ग्रहण गरिरहेछौँ। अनि त्यसपछि प्रसादको रूपमा खिर पाकेको छ, त्यो चाहिँ खाएर अब सबैजना आफआफ्नो गन्तव्यतिर लाग्नेछौँ। ओम।
ल गाइस, हाम्रो घर चाहिँ अब सबैजना आउनु भएको छ आज होइन, यसो भेटघाट गर्नलाई। योगामा आउनुभएको अङ्कल आन्टी, अनि आज खानपान यतै गराएर अनि जान लाग्नु भएको छ। अनि दिदी उर्मिला दिदी, सन्ध्या बहिनी पनि आउनु भएको छ। आन्टीको त अघि नै आइसक्नु भयो नि हाम्रो आन्टी दिदी। सन्ध्या हाम्रो सरस ए आएर ए बाबा कता गइस्यो? आइ गइदेऊ, आइ गइदेऊ, आइ गइदेऊ न, गइदेऊ, आइ गइदेऊ, आइ गइदेऊ। कपाल त कोरियन स्टाइलको रहेछ। हाई भन्दैन
बाबा बिहान भयो हो।
होइन नि छोरी, खाजा खाएको दिउँसो अहिले ट्याक्कै कति बज्यो भने 2 बजेर 10 मिनट गयो।
अनि भोलि सटरडे।
स्याटरडे आज, स्याटरडे आज हो नि
बाबा मलाई उता औषधि छ।
हो। ल ल ल, भोलि स्कुल लिएर जान्छ। ए ल होइन, छुट्टी ठिक भएन भने नजाने, भोलि एक दिन छुट्टी। हस् जाने। स्कुल जान भनेपछि मेरो छोरीलाई कस्तो मनपर्छ गाइस, हेर्नु त। दबाई हालेर राखिसकेको उहाँ ब्यागमा, भोलि स्कुल जाँदाखेरि खानुपर्छ। होइन होइन, पर्दैन पर्दैन, छोडिदियो, गाह्रो हुन्छ उठ्दाखेरि, खाऊ। ल मेरो छोरीको यो सबै सबै गर्नुपर्छ। हस् म देखाउँछु अहिले फेरि, देखाए खाएन भनेर गाइसलाई नै।
म चाहिँ सापमा कलर गरिरहेको थिएँ, म ज्वरो आइरहेको थिएँ, त्यही भएर चाहिँ मेरो होमवर्क छ, भोलि स्कुल छ, भोलि आइतबार हो। गाछ कस्तो रियल साप जस्तो भनेको छ है। यो मैले तिनवटा छ नि, 1 2 3। यहाँ धेरै छ नि, सापको बच्चा हो नि, कस्तो रह्यो। See you next time. Bye bye. Like and subscribe. Bye bye guys.
Finally खानासाना खाइयो है, तल झऱ्यो। अब चाहिँ भिडियो एडिटिङतिर लाग्नुपर्छ। आजको दिन चाहिँ एकदम रमाइलो भयो है। योगामा हाम्रो चाहिँ हवन गरेको, त्यसपछि अनि मैले अस्ति हालेको टेन्टको सामानहरू चाहिँ पण्डालको सामानहरू पनि ल्याएँ। आज चाहिँ एकदम थकेर आयो, थकित छु है।
अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला र अहिलेसम्म उत्तम थापा भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि इनेबल गरिदिनु होला। Okay, bye bye, good night.